डेढ महिनापछि प्रदेश नम्बर 2 को प्रदेश सभाको बैठक आह्वान गरिएको छ। गत कार्तिक 29 गते अनिश्चितकालका लागि भन्दै स्थगन गरिएको प्रदेशसभा बैठक पुस 14 गते 1 बजे बस्ने भएको हो। गत कार्तिक 26 गते करिब डेढ महिनाको अन्तरालमा प्रदेशसभाको तेस्रो अधिवेशन अन्तर्गत 47औं बैठक बसेको थियो। गत आर्थिक वर्षमा सम्पन्न भएका करिब 700 योजनाको 91 करोड रुपैयाँ भुक्तानी गर्नुपर्ने माग गर्दै सत्तारूढ दल राजपाकै सांसदले बैठक अवरुद्ध गरेका थिए। पहिलो सदनमा 26वटा बैठक बसेको प्रदेशसभा दोस्रो अधिवेशनमा 46 तथा तेस्रो अधिवेशनमा 48वटा बैठक सम्पन्न भएको छ। यो अवधिमा 23वटा विभिन्न कानुन निर्माण गरिएको थियो। प्रदेशसभा गठन भएको करिब डेढ वर्षपछि विषयगत समितिहरू गठन गरिए पनि नेकपा भित्रको आन्तरिक विवादका कारण सार्वजनिक लेखा समिति अझै नेतृत्वविहीन छ। प्रदेशसभामा सार्वजनिक लेखा समेत विकास समिति, अर्थ तथा योजना समिति, महिला बालबालिका तथा सामाजिक न्याय समिति, कृषि तथा भूमि व्यवस्थापन समिति, प्रदेश मामिला समिति र प्राकृतिक स्रोत तथा वातावरण समिति गठन भइसकेको छ।